नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पूर्व सभामुख कृष्णबहादुर महराले आफूमाथि लागेको जबरजस्ती करणी प्रयासको आरोपलाई अस्वीकार गरेका छन्। सरकारी वकिलको बयानमा उनले आफू पीडित भनेकी महिलाको कोठामा प्रवेश नगरी फर्किएको बताएका छन्। महिलाको कोठामा नबसी बाहिरबाटै फर्किएको बताए पनि प्रहरीको तथ्यहरूले महरा कोठामा प्रवेश गरेको देखिएको छ। कृष्णबहादुर महराले दिएको बयान यस्तो रहेको छ। 2047 सालदेखि झन्डै 4 वर्ष रोल्पा जिल्लामा उनी मेरो घरमा भाडामा बसेको हुँदा पीडित महिलालाई पहिलेदेखि नै चिन्छु। उनी मेरो विद्यार्थी जस्तै हुन्। मलाई अहिले पनि महरा सर भनेर सम्बोधन गर्छिन्। म उनको अभिभावक नै हुँ। उनको विवाहमा समेत मैले अभिभावकको भूमिका निभाएको थिएँ। 2048 सालमा म सांसदमा निर्वाचित भएपछि निजसँग भेट भएको थिएन। 3 वर्ष अघि उनले मलाई भेट गरी म अस्वस्थ छु, मलाई संसद सचिवालयमा काजमा ल्याइदिनु पर्यो भनेकी थिइन्। त्यसपछि पटक पटक निरन्तर उनको परिवार र मेरो परिवारबीच आउने जाने खाना खाने सन्दर्भमा भेट भइरहन्थ्यो। यसै क्रममा मिति 2076 असोज 12 गतेका दिन अन्दाजी 3-4 बजेको समयमा सिंहदरबार स्थित उनी मेरो अफिसमा आई मेरो समायोजन मिलेन, म अन्यायमा परेँ भनी कर्मचारी समायोजनमा आफूलाई मिलाउन भनी मलाई पटक पटक अनुरोध गर्दै आक्रोशपूर्ण गुनासो गरेकीले मैले समायोजनका बारेमा सम्बन्धित निकायलाई भनिदिएको हुँ। तर कम्प्युटर सेटिङले मिलाउने भएकाले अहिले सकिएन, अहिले सरकारले जहाँ खटाएको छ त्यहाँ जानुस्, पछि काजमा मिलाउने कोसिस गरौँला भनेको थिएँ। तर उनी आवेग र आक्रोशमा अफिसबाट फर्किएकी थिइन्। आक्रोशमा आएपछि उनको स्वास्थ्य प्रतिकूल हुने र विक्षिप्त अवस्थामा पुग्ने भन्ने कुरा मैले सुनेको थिएँ। केही समय अगाडि यस्तै घटनाक्रमले अति नै विक्षिप्त भई सिभिल अस्पतालमा उपचार गराएको कुरा पनि मैले उनको श्रीमानबाट थाहा पाएको थिएँ। त्यति बेला भने उनका श्रीमान काठमाडौँ बाहिर भएको मैले टेलिफोन सम्पर्क गर्दा सम्पर्क हुन नसकेकाले एकपटक फेरि सम्झाउने उद्देश्यले म मेरो छोरा निर्मल महराले प्रयोग गर्ने निजी गाडीमा 3 जना सुरक्षाकर्मीसहित 2076 असोज 12 गते अन्दाजी बेलुकी 7 बजेपछि निवासबाट गौरीधारा, ज्ञानेश्वर, रातोपुल, गौशाला, एयरपोर्ट तिनकुने हुँदै उनको कोठा नजिकै पुगी गाडीबाट बाहिर निस्केर पटक पटक फोन गर्दा सम्पर्क हुन नसकेपछि निजका श्रीमान समेत कोठामा नभई बाहिर भएकाले निजको कोठामा जान उचित नठानी अन्दाजी 20-25 मिनटपछि सोही गाडीमा सुरक्षाकर्मीसहित फर्की निवासमा आएको हुँ। घटनास्थलमा बरामद भएको चस्माको सिसा, डन्डी र जुत्ताको भित्री तलुवा मेरो होइन। प्रायोजित हिसाबले मलाई फसाउन मेरो पुरानो फालिएको चस्माको सिसा, डन्डी र जुत्ताको तलुवा समेत राखेको हुन सक्छ। मैले रक्सी बोकेर निजको कोठामा गएको कुरा बिल्कुलै निराधार हो। निजको कोठामा नगएकाले कुटपिट गर्ने कुरा नै भएन। पत्रकार अजय बाबु शिवाकोटी र जाहेरवाला बीचमा संवाद रेकर्डका सबै कुरा प्रायोजित हुन्। कृष्णबहादुर महराले यस्तो बयान दिएपछि कृष्णबहादुर महराकी श्रीमती सीता महराको बयान यस्तो रहेको छ। 2076 6 महिना 13 गते विभिन्न सञ्चार माध्यमहरूमा मेरा श्रीमान कृष्णबहादुर महराले मिति 2076 6 महिना 13 गते निज पीडितको कोठामा गई जबरजस्ती करणी गर्न खोजेको र मेरो श्रीमानको मोबाइलबाट पीडितको मोबाइलमा म्यासेज समेत पठाएको भन्ने समाचार आएपछि मलाई रिस उठी सम्पूर्ण समस्याको कारण श्रीमानको मोबाइल भएको भनी ठानी निजले प्रयोग गर्ने मोबाइल मैले खोसेर फुटाइदिएकी हुँ। उक्त मोबाइल फुटाएको भए पनि सुरक्षित साथ राखेकोमा पछि कोठा सर्ने क्रममा कता हरायो मलाई थाहा भएन भनेर यो बयान दिएकी छिन्। प्रहरीले बयानका क्रममा कृष्णबहादुर महरालाई डिएनए परीक्षणका लागि आग्रह गरेको थियो। कृष्णबहादुर महराले डिएनए परीक्षणका लागि अस्वीकार गरेका थिए भने उनले आफ्नो मोबाइल समेत प्रहरीलाई उपलब्ध गराउन अस्वीकार गरेका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई 5 वर्षदेखि 7 वर्षसम्मको सजायको माग गर्दै सरकारी वकिलहरूले अदालतमा निवेदन दर्ता गराएका थिए।